नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी विभिन्न अपडेटहरू लिएर छोटो तथा मिठो भिडियो लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेका छौँ भने साथीहरू आज चाहिँ विशेष गरी हामी नेपाल धितोपत्र बोर्डले अहिले विभिन्न कम्पनीहरूलाई आइपिओ निष्कासनको अनुमति प्रदान गरेको छ। हिजो भर्खर दुईटा गरेको थियो भने अस्ति दुईटा गरेर यो चैत महिनामा ग्रिन भेन्चर बाहेक अझ चारवटा कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन्। ती कुन कुन कम्पनी रहेको छन्, कति कति किता आउँदैछ, सोको बारेमा आज सम्पूर्ण चर्चा गर्नेछु। त्यसको साथसाथमा चाहिँ आज चाहिँ ग्रिन भेन्चर कम्पनीले निष्कासन गरेको आइपिओ भर्ने आज अन्तिम मिति रहेको छ। यदि तपाईँले भर्नुभएको छैन भने भर्नुहोला। यस आइपिओमा चाहिँ हिजो बिहिबार 5 बजेसम्म 15,92,000 जनाले आवेदन दिनुभएको थियो भने जुन चाहिँ माग गरेको भन्दा 7 गुणा बढिरहेको छ। यस भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र एसेटको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ धितोपत्र बोर्डले नयाँ प्रमुख पाएसँगै अहिले थुप्रै कम्पनीहरूले आइपिओ निष्कासनको अनुमतिहरू पाउन थालेका छन्। त्यसमध्ये हिजो भर्खर आइपिओ निष्कासनको अनुमति पाएका दुईटा कम्पनीमध्ये एक कम्पनीको नाम रहेको छ रिभर फर्स्ट पावर लिमिटेड रहेको छ। यस कम्पनीले 34 करोड 30 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 34,30,000 किता यसले आइपिओ निष्कासन गर्दैछ भने यसले इस्यु म्यानेजरमा प्रभु क्यापिटल नियुक्ति गरेको छ भने यसले साउन 13 गते यसले आइपिओ निष्कासनको अनुमति माग्दै निवेदन दिएको थियो भने यसले हिजो चैत्र 10 गते यसले आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। साथीहरू, त्यसै गरी दोस्रो नम्बरमा लघुवित्त कम्पनी रहेको छ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ भने यसले 3 करोड 95 लाख 33 हजार रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 3,95,336 किता यसले आइपिओ निष्कासन गर्दैछ भने यसले असोज 11 गते अनुमति माग्दै धितोपत्र बोर्डमा निवेदन दिएको थियो भने यसलाई हिजो चैत्र 10 गते अनुमति प्रदान गरेको छ। साथीहरू, त्यसै गरी अर्को कम्पनी रहेको छ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ भने यसले 2,66,250 किता यसले आइपिओ निष्कासन गर्दैछ भने यसले इस्यु म्यानेजरमा नेपाल एसबिआईलाई राखेको छ भने यसलाई धितोपत्र बोर्डले चैत्र 8 गते यसलाई अनुमति दिएको थियो। त्यसै गरी बलेफी हाइड्रो पावर लिमिटेडले पनि 18,27,970 किता यसले आइपिओ निष्कासन गर्दैछ भने यसले आइपिओ चाहिँ चैत्र 16 गतेदेखि चैत्र 20 गतेसम्म निष्कासन गर्दैछ। हवस् साथीहरू, आजको भिडियो यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।